नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आज म तपाईहरुको लागि एउटा युङट्याङ ब्रान्डको मिनी ट्राइपोडको अनबक्सिङ अनि रिभ्यू लिएर आएको छु। यो मिनी ट्राइपोड आउटलुकबाट निकै नै स्ट्रङ देखिन्छ। तपाईहरुले यसमा मोबाइल माउन्ट गर्न सक्नुहुन्छ र विभिन्न किसिमका ससाना क्यामेराहरू पनि यसमा माउन्ट गर्न सक्नुहुन्छ र टेबलमा राखेर तपाईहरुले एउटा राम्रो भिडियो अथवा एउटा ब्लग बनाउन सक्नुहुन्छ। अनि तपाईहरुले यसलाई हातमा बोकेर मोटोपोटो टाइपको जस्तो पनि युज गर्न सक्नुहुन्छ र विभिन्न एंगलहरूबाट भिडियो सुट गर्न सक्नुहुन्छ। यो भिडियोमा मैले डिटेलमा यसको अनबक्सिङ अनि रिभ्यू देखाएको छु। अब म तपाईहरुलाई आफ्नो भिडियोतिर लग्दैछु।
साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ टेक्नो केडीमा। आज म एउटा मिनी ट्राइपोडको अनबक्सिङ गर्न गइरहेको छु। यसलाई मैले अफलाइन मार्केटबाट किनेको हो। यहाँ तपाईहरुले यसको नाम हेर्न सक्नुहुन्छ, यङट्याङ भन्ने एउटा चाइनिज कम्पनीबाट मैले यो ट्राइपोड किनेको हो। जस्तै यसलाई मैले अफलाइन मार्केटबाट किनेको हो। यदि तपाईहरु यसलाई किन्न चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा अनलाइन किन्नको लागि मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु। यो तपाईहरुले अनलाइनबाट पनि 500 मा तपाईहरुले यो पाउन सक्नुहुन्छ अनलाइनबाट। अब यसको म बक्सको कुरा गर्दाखेरि यहाँनिर एउटा फोटो दिएको छ ट्राइपोडको, अनि यहाँनिर त्यो ब्रान्डिङ दिएको छ, अनि यहाँनिर एउटा लेखेको छ mini tripod selfie is not only very helpful to capture moment of photography. यस्तै यहाँ टोटली के के लेखेको छ, यहाँ पढ्न पनि सक्नुहुन्छ तपाईहरु। अनि अर्को साइडको कुरा गर्दाखेरि यहाँनिर एउटा यसको प्रोडक्ट्स कोड हो के हो त्यो दिएको छ, अनि यहाँनिर एउटा कति सेन्टिमिटरको हो त्यो सबैनिर यहाँनिर दिएको छ। अब यसलाई हामीले खोलेर हेरौँ, यो भित्र हामी के के पाउँछौँ, यो कस्तो छ। एकदमै टाइट तरिकाले यसलाई यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। यसमा तपाईँले सुरुमा एउटा ट्राइपोड हेर्न सक्नुहुन्छ, एउटा ट्राइपोड, अनि यहाँ भित्र एउटा तपाईहरुले मोबाइल होल्डर पाउनुहुन्छ। अरू यसमा अरू केही छैन। ट्राइपोडको कुरा गर्दाखेरि तपाईँ ट्राइपोड यहाँ हेर्न सक्नुहुन्छ, एकदमै ओरिजिनल प्लास्टिकको छ, एकदमै हार्ड प्लास्टिकको। यहाँ छोएर पनि अलिकति क्वालिटी यसको एकदमै राम्रो छ। म तपाईलाई यहाँ देखाइदिन्छु। जहाँसम्म यसको कुरा गर्दाखेरि यहाँनिर कम्पनीले आफ्नो ब्रान्डिङ दिएको छ, यहाँनिर अलिकति ग्रिपिङ दिएको छ। यहाँनिर जहाँसम्म यसको पछाडिको कुरा गर्दाखेरि तपाईहरु हेर्न सक्नुहुन्छ, यहाँ तीनवटा नट छ यसलाई फिक्स गर्नको लागि, अनि यहाँनिर एउटा रबरको ग्रिप दिएको छ, जस्तै यहाँ अर्काउँदाखेरि यो नहल्लोस् भनेर एउटा यहाँनिर रबरको ग्रिप दिएको छ। जहाँसम्म माथिको कुरा गर्दाखेरि यहाँनिर तपाईहरुले यसमा कुनै क्यामेरा छ भने त्यो क्यामेरा पछाडि भएको त्यहाँ हालेर यसलाई क्यामेरालाई यहाँभित्र कसेर तपाईँ क्यामेरालाई पनि यसमा अर्काउन सक्नुहुन्छ। अरू यसको यहाँनिर एउटा लक दिएको छ, जस्तै यो यसलाई तपाईले यताउति घुमाउनको लागि एउटा लक दिएको छ, अनि यहाँनिर एउटा सानो यो दिएको छ। अनि यो जुन भाग हो यो भाग प्लास्टिकको रहेको छ, हेर्नमा स्टिल जस्तो लाग्छ तर यो भाग चाहिँ यसको प्लास्टिकको हो। अब यसलाई म यसमा यो मोबाइल होल्डर फिक्स गरेर तपाईहरुलाई देखाउँछु यो कस्तो लाग्छ। फिक्स गर्नको लागि यसलाई यहाँ तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, एउटा यहाँनिर घाट छ यस्तो, यसलाई यहाँनिर हालेर यहाँनिर सिम्पली यसलाई यसरी टाइट गरिदिनु भइहाल्छ। अनि यहाँ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, जस्तै अब यो यसलाई अलिकति यता घुमायो, अब यसलाई मलाई यता सार्नु छ भने यहाँनिर एउटा लक दिएको छ, यो लकलाई यता सार्नुभयो भने यसलाई तपाईहरुले यताउति गर्न सक्नुहुन्छ। जस्तै मलाई यसरी फिक्स गर्नु छ, यसरी फिक्स यहाँनिर छोडिदिनु, यो यसरी फिक्स भइहाल्छ। अब यसलाई माथि गर्नु छ भने यो लकलाई माथि गरेर यसरी गर्न सक्नुहुन्छ। साथीहरू, तपाईहरु यसमा क्यामेरा पनि अर्काउन सक्नुहुन्छ अनि एउटा मोबाइल पनि अर्काउन सक्नुहुन्छ। मोबाइल होल्डर दिएको छ मोबाइल अर्काउनको लागि, अनि क्यामेरा अर्काउनलाई तपाईहरुले जुन तपाईहरुसँग क्यामेरा छ, क्यामेराको मुनि एउटा यो मुनि एउटा यस्तै घाट भएको हुन्छ, यस्तै घाट भएको तपाई त्यहाँनिर यसलाई छिराएर क्यामेरालाई सिम्पली यहाँ अड्काएर तपाईहरु सानो ट्राइपोडमा आफ्नो ब्लगहरू आफ्नो भिडियोहरू सुट गर्न सक्नुहुन्छ। अरू यसको कुरा गर्दाखेरि अरू यसमा केही त्यस्तो केही छैन, सिम्पली यही हो यसको। यसलाई मैले अफलाइन मार्केटबाट किनेको हो रु 500 मा। यदि तपाईहरु यसलाई किन्न चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा एउटा अनलाइन सपिङको लिङ्क दिएको छु, त्यहाँबाट तपाईहरुले गएर किन्न सक्नुहुन्छ। त्यसमा त्यसमा र यसमा यति मात्रै फरक छ, यो मात्रै चेन्ज छ, अरू सब चाहिँ सेम रहेको छ। अनि एउटा त्यो मात्र फरक रहेछ। अब म तपाईलाई यहाँनिर एउटा मोबाइल फिक्स गरेर देखाउँछु, यो मोबाइल फिक्स गर्दाखेरि कस्तो लाग्छ। अब म तपाईहरूलाई यसमा मोबाइल फिक्स गरेर देखाउँछु। मोबाइल फिक्स गरेर गर्दाखेरि यो कस्तो लाग्छ त्यो म तपाईलाई अहिले फिक्स गरेर देखाउँछु। सिम्पली यसलाई मोबाइललाई यहाँ गएर यसरी अन गरिदिनुहोस् अनि यसलाई यहाँनिर तपाईँ जुन मैले घाट भनेको थिएँ यो घाटमा यसरी यसलाई घुमाइदिनुहोस्। यो मोबाइल हाम्रो फिक्स भयो। अब यसलाई म देखाउँछु तपाईहरूले कसरी यसले सुटिङ। म यसलाई क्यामेरामा तपाईँहरू लगेर म तपाईँलाई देखाउँछु। साथीहरू यहाँ तपाईँ हेर्न सक्नुहुन्छ मैले यसलाई अलिकति त्यो गरेको छु। यहाँबाट हामीले यसलाई यसरी अथवा यसरी गर्न सक्छौँ, या यता गर्नु छ भने यता गर्न सक्छौँ, यता गर्नु छ भने यसरी तपाईँहरू यता गर्न सक्नुहुन्छ। साथीहरू, मेरो अनबक्सिङ कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो भने लाइक गरिदिनु होला। कुनै सल्लाह वा सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यदि कुनै साथी मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरूले मेरो च्यानल सब्सक्राइब गर्नुहोला, किनभने म आफ्नो च्यानलमा यस्तो अनबक्सिङ अनि टेक्नोलोजी सम्बन्धी टेक न्युजहरू लिएर प्राय नै आउने नै गर्छु। आजको लागि यति नै। अरू दिन कुनै नयाँ टपिक लिएर फेरि पनि आउने गर्दछु म। जय नेपाल।